हाम्रो नेपाल एक पवित्र देश, जहाँ नेपाल पुत्र सिद्धार्थ गौतम बुद्धको जन्मभूमि। त्यसैले नै हामी भाग्यमानी छौँ। नेपाली मात्रै भाग्यमानी, बुद्ध जन्मभूमि भएको हुनाले हामीले आफूभित्र मात्र होइन कि आफन्त विश्वको देशहरूमा पनि हामी नेपाली, हामी बुद्ध जन्म हुनुभएको देशको नागरिक हो भनेर गौरव राख्न सक्छौँ। यो भनेकै हामी बुद्धिस्ट हो, हामी बौद्ध हो। अनि बुद्ध झन्डा किन र के भन्दाखेरि झन्डा भन्नासाथ मान्छेले भन्छन् हरेक देश देशका झन्डाहरू हुन्छन्। कुनै कसै कसैको त सङ्घ संस्थाको आफ्नो स्पेसल चिन्हहरू राखेका हुन्छन्, तर देश विदेशका झन्डाहरू कतै कुन कुन रङको, कतै कुन बुट्टाको, कतै के, तर हाम्रो नेपालको झन्डा, राष्ट्रिय झन्डा चाहिँ सूर्य चन्द्र अङ्कित एक लाल भूमिमा बनेको पवित्र झन्डा हो। अनि नेपाल पुत्र सिद्धार्थ गौतम बुद्धको जीवनीसँग सम्बन्धित, उहाँको ज्ञानको सम्बन्धित, उहाँको ध्यानसँग सम्बन्धित झन्डा पञ्चरङ्गीय, पाँच रङले सजिएको एक पवित्र बौद्ध झन्डा हो। यस झन्डामा साँच्चैकै भन्ने हो भने बौद्ध झन्डा पवित्र छ। हेर्दा नै के हो यो बौद्ध झन्डा हो। बौद्ध झन्डा भन्नासाथ मानव मात्रमा एक शान्तमय रूप आउँछन्, शिर झुकाउँछन्, बुद्धलाई वन्दना गर्छन्, विश्वले पनि शिर झुकाउँछन्। ए नेपालको झन्डा, नेपालमा जन्मभूमि सिद्धार्थ गौतम बुद्धको बौद्ध झन्डा हो भनेर शिर झुकाउँछन्। यही सबभन्दा महत्त्वपूर्ण कुरा हो। बौद्ध झन्डा महत्त्वपूर्ण मात्र होइन, यसबाट धेरै शान्ति रूप शिक्षा दिन्छ, यसबाट राष्ट्रियताको शिक्षा दिन्छ, यसबाट मानव मात्रलाई जीवन जिनेको कलामा करुणा, मैत्री, प्रज्ञापूर्वक जीवन जिउनु राम्रो हुन्छ भनेर शिक्षा दिन्छ। यसभित्र पञ्चशील पनि लुकेको हुन्छ। बुद्ध झन्डा हामीले जब वन्दना गर्छौँ, बुद्धलाई वन्दना गर्छौँ, त्यहाँ पञ्चशीलले पनि त्यहाँ जग लिन्छन्। जीवनमा पञ्चशीलको आधार एकदम राम्रो हो। जीवन जिनेको कलामा सुखीमय जीवन बन्ने हो भने पञ्चशील पालन गर्नैपर्छ। बुद्ध झन्डा र बुद्ध हुन त सिद्धार्थ कुमार एक बोधिसत्वको रूपमा आजभन्दा 2600 वर्ष अगाडि नै नेपालको एकमात्र पवित्र ठाउँमा शाक्य कुलमा, शुद्धोदन महाराजको शाक्य कुलमा जन्मनु भएको बोधिसत्व सिद्धार्थ कुमार हो, जहाँ महामाया देवीले लुम्बिनी उद्यानमा पवित्र प्रकृतिको काखमा जन्म दिनुभयो। अनि बुद्ध र झन्डा कुरा आउँछ। यो सँगसँगै बुद्ध जीवनको कुरा आउँछ। एक राजकीय कुलमा जन्मनुभएका एक पुत्र राजकीय शौखिनबाट, राजकीय भावबाट हुर्कँदा हुँदा वैवाहिक जीवन सकाएर 29 वर्षको उमेरमा उहाँले गृह त्याग गर्नुभयो। 6 वर्षको घोर तपस्यापछि उहाँ बुद्ध हुनुभयो। बुद्ध भइसकेपछि क्लेश निर्मूल भएर अरहन्त भएर सम्यक सम्बुद्ध हुनुभयो। बुद्ध हुनलाई उहाँले प्रथम ध्यान, द्वितीय ध्यान, अन्तिम ध्यान गर्नुभयो। त्यो ध्यानको प्रभावबाट उहाँ बुद्ध हुनुभयो र यही क्रममा, ध्यानकै क्रममा उहाँले बस्दा बस्दा पछिबाट उहाँको जिउको शरीरको आसपास चारैतर्फबाट रश्मि फैलियो। बस यो त बुद्ध जीवनसँग सम्बन्ध हो। अनि झन्डाको कुरा आउँछ। झन्डा भगवान बुद्धको जीवनीको घटनाक्रम मात्र होइन कि शरीर सम्बन्धी सम्बन्धित झन्डा हो। झन्डामा 5वटा रङ हुन्छ। यी 5वटा रङहरू निलो, पहेँलो, रातो, सेतो, कलेजी। यी कुराहरू पनि उहाँकै शरीरको विभिन्न अङ्गहरूको, विभिन्न पार्टहरूको सम्बन्ध र शिक्षा सम्बन्धी निस्किन्छन्। बुद्ध झन्डा कहिले र कहाँ भन्नाले हामीले अध्ययन गरे अनुसार तथागत सम्यक सम्बुद्ध बुद्ध भइसकेपछि 45 वर्षसम्म हरेक नगर, गाउँ, ठाउँ इत्यादि ठाउँमा 45 वर्षसम्म उहाँले धर्म प्रचार गर्नुभयो, जसमा 83 खण्ड मात्र होइन, उहाँले 84,000 खण्ड धर्मस्कन्धहरूबाट यी धर्महरू प्रचार गर्नुभयो। उहाँकै धर्मको यो शिक्षा अनुसार शील पालन मात्र होइन, पञ्चशील, अष्टशील, दशशील, भन्ते गुरुमाहरूको धेरै धेरै शीलहरू पनि छन्। त्यति मात्र होइन, परित्राण पाठ, महापरित्राण, अभिधर्म, धम्मपद इत्यादि पाठलाई पनि विषय छन्, शिक्षा पनि छन्। अट्ठकथादेखि धेरै कुराहरू छन्। यी कुराहरू साधारण रूपमा बुझ्ने भने हामीले जुन बच्चाहरूलाई सिकाउँछौँ नि शिक्षाहरू, यी कुरा विनय बच्चाहरूले सिकाउने शिक्षादेखि सुरु हुन्छ यी कुराहरू, जहाँ हरेक बिहार बिहारमा, हरेक स्कुल स्कुलमा बच्चाहरूले सिकाइन्छन् बौद्ध शिक्षा। त्यही क्रममा नि हुँदा हुँदा पछिबाट हामीले पाएँ, अमेरिकामा 1885मा एक बौद्ध विद्वान हेनरी स्टिलवेल डगडेलले बौद्ध झन्डाको सृजना गर्नुभयो। बौद्ध झन्डा सम्बन्धी कुराकानी भयो, बौद्ध झन्डा सम्बन्धी प्रकाश पार्नुभयो भन्ने हामीले सुने, पढ्न पाएँ। बस यही आधारमा हामीले अध्ययन गर्न पाएँ। बौद्ध झन्डा उहाँले कसरी बनाउनु भयो भन्दाखेरि हामीले बुझे अनुसार, हामीले पढे अनुसार, हामीले सिके अनुसार बुद्धको जीवनमा बुद्धको शरीरको हरेक अङ्ग अङ्ग अनुसार यो बौद्ध झन्डाको सृजना भयो। ताकि बौद्ध झन्डामा पाँचवटा रङ हुन्छन्, निलो, पहेँलो, रातो, सेतो, कलेजी। निलो भन्नाले उहाँले बुद्धको केश सम्बन्धी लिनुभयो। त्यस्तै गरी पहेँलो भन्दाखेरि बुद्धको शरीरको छाला सम्बन्धी लिनुभयो र रातो भन्दाखेरि उहाँको रगत सम्बन्धी लिनुभयो। त्यसपछि सेतो भन्दाखेरि बुद्ध मुसुक्क हाँस्दाखेरि दुईटा दाँत देख्ने सेतो पवित्र दाँत सम्बन्धी लिनुभयो। अनि कलेजी भन्दाखेरि उहाँको कलेजोको रङको सम्बन्धमा लिनुभएको छ। यी कुरामा आधारमा हामीले बुद्ध झन्डा र बुद्धको शरीरको हरेक शरीरप्रतिको प्रतीक स्वरूपको अर्थसहित हामीले लिन सकिन्छ। झन्डा भन्दाखेरि नै महत्त्व छ। अर्को भन्यो भने बुद्ध भन्दाखेरि महत्त्व छ। बुद्ध र झन्डासँगै बुद्धको शिक्षाको महत्त्व आउँछ। त्यसमा पनि हामी नेपाली मात्र बौद्धहरू हो, नेपाली मात्रले बुद्धलाई मान्छन्। Buddha was born in Nepal भनेर हामी कति महसुस गर्छौँ, गौरव राख्छौँ। यति मात्र होइन, यहाँका कतिपय विद्वानहरू, चाहे त्यो बौद्ध होस् या नहोस्, नेपाल पुत्र विद्वानहरू, महिलाहरू, दाजुभाइहरू, दिदीबहिनीहरू नेपाल देश छोडेर बाहिर विदेशमा जाँदाखेरि म नेपालबाट आएको, जहाँ बुद्ध जन्मनु भएको छ त्यहाँबाट आएको छ भनेर हामी गौरव राख्छौँ। त्योसँगै बुद्धको झन्डा पनि साथमा हुन्छ। बुद्धको मूर्ति भिन्दै छ, बुद्धको झन्डा पनि साथमा हुन्छ। कतिपय ठुल्ठुला प्रोग्रामहरूमा बुद्धको झन्डा फरफराइराखेको हुन्छ। त्यो नि हाम्रो गौरव हो। अनि त्यति मात्र होइन, नेपालमा पनि मेचीदेखि महाकालीसम्म, पहाड तराई हिउँदोसम्म पनि, उता लिने भए चीनको सम्बन्ध र उता भारतको सम्बन्धसम्म पनि बुद्धको धर्मको प्रचार छ। बुद्ध धर्म भनेकै नेपाल पुत्र सिद्धार्थ गौतम बुद्धको प्रचार छ, त्योसँगै झन्डाको प्रचार छ। सबैलाई थाहा छ, बुद्ध धर्म भन्नासाथ बौद्ध झन्डा, बौद्ध झन्डा भन्नासाथ यसमा पञ्चशीलदेखि यसको शिक्षाहरू फरफरिराखेको हुन्छ। यी कुराबाट हामी भन्न सक्छौँ, हाम्रो नेपालमा, हाम्रो नेपालभित्र बुद्ध झन्डाको अति महत्त्व छ। ताकि यो बुद्ध झन्डा हरेक बिहार बिहारमा मात्रै फरफराउन होइन, हरेक घर घरमा, स्कुल स्कुलमा, अफिस अफिसमा, कलेज कलेजमा, त्यति मात्र होइन, हरेक गाडीहरूमा फरफराउँछ, हरेक मोटरसाइकलमा फरफराउँछ, आफ्नो घरको आँगनमादेखि लिएर कोठा कोठामा सजाउँछन्। झन्डा ठुलो सानो सानो धेरै प्रकार छन्। झन्डा लाइन लाइनबाट उडाउँछन्। मान्छेले त्यो झन्डा देख्न साथ झन्डा मुनि बसेर एक आफैले आफैलाई आनन्द महसुस गर्छ। हजुरले पनि याद गर्नुहोस्, आफ्नो कौसीमा, आँगनमा वा छानामा कतै झन्डा फरफराइराखेको छ भने त्यो झन्डाको मुनि बसेर शीतल हावामा बसेर 5 मिनट हजुरले एकताली आनापान ध्यान गर्नुहोस् त, हजुरलाई त्यो औषधि हुन्छ, निरोगी औषधि, हृदय परिवर्तन हुने औषधि, शान्तिमय औषधि, अरूप्रति रिसाउने नरिसाउने औषधि। के अरूप्रति रिस उठ्छ भने जो व्यक्ति झन्डाको मुनि बसेर ध्यान गर्नुहुन्छ उसलाई अरूसँग रिसाउनै मन लाग्दैन। अनि कमाइन्ट पुण्य, पुण्य त आइहाल्यो। हामीले पुण्य कमाउँछौँ भनेर टाढा टाढाको मन्दिर पहाड चौरानमा जहाँ पुग्नु पर्दैन, ताकि स्वयम्भू, खास्टी, बौद्ध होइन, जनबहाल यता यता मन्दिरमा नि पुग्नुपर्छ भन्ने छैन। आफ्नै घरमा, आफ्नै कोठामा, आफै परिवारहरूसँगै बसेर पनि यी कार्यहरू गर्न सकिन्छ। पुण्य कमाउन गाह्रो छैन, सजिलो छ। झन्डाको यति महत्त्व छ कि त्यसैले मलाई लाग्छ यी कुरालाई हाम्रो नेपाल सरकारले पनि मनन गर्नुहोस्। हाम्रो जुन सरकारी कार्यालयहरूमा पनि यी झन्डालाई राख्नुहोस्। हजुरहरू पनि काम गर्दा गर्दा टेन्सन परेको छ भने, कसैको दबाब आएको छ भने, केही छ भने यही झन्डालाई हेरेर आफै आफूले सान्त्वना लिनुहोस्। त्यही पीडाहरू हट्छन्, काम सजिलो गर्न सक्छन्। यसको अर्थ तपाईँ बौद्ध नै बन्नुहोस् भनेको होइन, तर बुद्ध जन्मनु भएको धरतीको एक छोरा हो, एक छोरी हो, एक। त्यसैले हजुरले बुद्धले मान्नुहोस्, झन्डाले मान्नुहोस्, आफू आनन्द सुखीपूर्वक जीवन जिउनुहोस्, पुण्य कमाउनुहोस्। अब यसमा आयो पर्व अनि झन्डा अनि परिवर्तन। अघि हजुरलाई मैले अनुरोध गरे जस्तै हामी त नेपाली हो नि, बुद्ध जन्मनु भएको देशको हामी नेपाल नागरिक हो नि, बुद्ध हाम्रै हो नि। कसैले सिद्धार्थ गौतम बुद्धलाई हाम्रो भनेर पाउँदैन नि। लुम्बिनी उद्यान, लुम्बिनी राम्रो पवित्र ठाउँ कसैले मेरो भनेर पाउँदैन नि। विश्वलाई थाहा छ त्यो नेपालकै हो। त्यसै गरी झन्डा पनि हाम्रै हो। बुद्ध जयन्ती आज आएर 2570औँमा पुग्न आइसक्यो। बुद्ध जयन्ती पहिले पहिले यहाँ नेपालमा त्यति मनाएको देखिँदैन, तर पछि आउँदा आउँदा आजभन्दा 50, 60, 70, 80 वर्ष अगाडिदेखि यहाँ ताकि 80 वर्षभन्दा पहिले हुनुपर्छ अझ, ताकि 97 सालको जुन जेल काण्डपछि चित्रधरहरूको जेलमा बसिसकेपछि अनि त्यस अगाडिको कुरा गर्ने हो भने 4 शहीदहरूको काण्डपछि यो बुद्ध र झन्डा सम्बन्धी कुरा आउँछ। नेपालमा बुद्ध जयन्ती मानेको ठाउँ छ, ठाउँ ठाउँमा बुद्ध जयन्ती मान्यो, बुद्ध जयन्ती मान्दै गयो। जब सबैले ए बुद्ध त हाम्रो हो भन्ने चिन्यो, बुद्ध जयन्ती मान्ने गर्यो आफ्नो भनेर, परोको होइन। यो कुनै दसैँ तिहार दिवाली ताकि जात्रा होइन, यो नेपालको राष्ट्रियताले भावले बोकेको नेपालकै आफ्नै एकमात्र विशेषताले भरिएको मान्नै पर्ने बुद्ध जयन्ती हो। ताकि हामी भनौँ न, हामी प्रव्रजित रूपमा बसिरहेको छौँ भन्ते गुरुमाहरू, हामी घर आफ्नो परिवार आफ्नो धर्म कला संस्कृतिले त्यागेर हाम्रो नाम त्याग्छ, जात त्याग्छ, धर्म त्याग्छ, सबै त्यागेर हामी थेरवाद बुद्ध धर्ममा आई बुद्धको शरणमा आएर हामी शील सम्पन्न भएर भन्ते गुरुमाहरू बनिराखेको हुन्छ। के यो राष्ट्रियता हो नि त? राष्ट्रिय भाव छैन र? साँच्चै भनौँ भने नेपाल सरकारले हामी जस्तोहरूलाई कदर गर्नु भएमा अलिकति चेतनापूर्वक यिनीहरू को हो, यिनीहरू राष्ट्रिय भावना भएकाहरू राष्ट्रियताको बीचमा छ कि छैन भन्ने सोच्नु भए राम्रो हुन्छ। हामी दाबी गर्छौँ, हामी राष्ट्रिय भावभित्र, राष्ट्रियताभित्र छौँ। हामी राष्ट्रियको हो, अरू कसैको होइन। हामीले जे गर्छौँ राष्ट्रलाई गर्छौँ, हामी सेवा गर्छौँ देशकै सेवा गर्छौँ, हामी सेवा गर्छौँ बुद्ध धर्मकै सेवा गर्छौँ। बुद्ध नेपालको हो भने हामी पनि नेपालकै सेवा गरेको हो। यही अनुसार अब कुरा आउँछ, यो केवल पर्व मात्र होइन, यो गर्नै पर्ने, हामी नेपाली मात्रले गर्नै पर्ने कुरा हो। किनभने अन्तर्राष्ट्रियमा जहाँ बौद्ध देशहरू छन्, थाइल्यान्ड, श्रीलङ्का, बर्मा, चीन, जापान, बङ्गलादेश इत्यादि ठाउँमा त यो के अरे बुद्ध जयन्ती त धेरै प्रकारले मान्छन्। हाम्रो नेपालमा पनि नेवारी भाषामा भने स्वाया पुन्हि अनि बुद्ध जयन्ती हैन, अनि त्यस्तै गरी धेरै कुराहरू छन्, वैशाख पूर्णिमा, यी कुराहरू छन् भने यो एक पवित्र रूपमा हामी नेपाली मात्रले आफ्नो कर्तव्य स्वरूप बुद्धलाई चिनेर गौरवतापूर्वक मानेको बुद्ध जयन्ती हो। बुद्ध जयन्ती नेपालमा बुद्ध जयन्ती समारोह समिति छन्, जुन आनन्दकुटी विहारको अन्तर्गत छ। अनि यो साँच्चै भन्यो भने 3 वर्षको एक पटक यो बुद्धको अस्थि धातु सहित मूर्ति जात्रा गर्छन् नगर नगरमा, देशको यो राज्यमा गर्छन्, यो ठाउँ ठाउँमा गर्छन्। तर पनि यो बुद्ध जयन्ती समारोह समिति अन्तर्गत 3 वर्षमा एक पटक यो अस्थि धातु सहित भन्छन् नि राजकीय स्वरूप गद्दी बग्गी राखेर हैन, यसलाई सम्मान स्वरूप जात्रा गर्ने सरकारबाट पनि मान्यता छ, नभएको होइन। सरकारबाट पनि सहयोग छ, नभएको होइन। जति हुनुपर्ने त्यति मात्रै पुगेको छैन। कुरा यति मात्रै हो कि हामी यो त मात्रै दाबी गर्छौँ कि नेपाल सरकार हजुरहरूबाट बुद्ध र बुद्ध झन्डाले चिनेर एक बुद्धप्रति गौरवतापूर्वक राखिदिनुहोस्। अनि यसको कार्यहरू के के गर्नुपर्छ हजुरहरूबाट सोच्नुहोस्। हामी जस्तो प्रव्रजित व्यक्तिहरूलाई पनि कदर गर्ने सिकिदिनुहोस्। हामीलाई हजुरहरूको साथ चाहिन्छ, सहारा चाहिन्छ, हाम्रो कोही छैन। आजको युगमा युवाहरू भनौँ एक पवित्र देशको लागि पवित्र धारणहरू, युवाहरू साँच्चै पवित्र छन्, विचारधारामा मात्र होइन, उनीहरूको कार्यमा पनि। आज साँच्चै भन्यो भने आजको देशको कर्णधारमा, नेपाल सरकारको मुख्य आसनमा नि युवाहरू हुनुहुन्छ। त्यो गौरव राख्नुपर्ने कुरा हो। अनि अर्को कुरो भने धेरै युवाहरूले देश बचाउन, धर्म बचाउन, संस्कृति बचाउन, धर्म कला संस्कृति बचाउन लागिरहेका छन् युवाहरूले। यो सँगै कुरा आउँछ नेपाल पुत्र सिद्धार्थ गौतम बुद्धको। सबै युवाले भन्छन् Buddha was born in Nepal, Buddha हाम्रो हो, लुम्बिनी हाम्रो हो, बौद्ध शिक्षा हाम्रो हो, त्यसैले हामीले परियत्ति शिक्षा पढ्नुपर्छ भनेर स्कुल स्कुलमा, कलेज कलेजमा, घर घरमा, बिहार बिहारमा, चोक चोकमा, हरेक ठाउँ ठाउँमा ती शिक्षाहरू जगजग भइरहेको छ। परियत्ति शिक्षा हेर्नुहोस् त, आजको परियत्ति शिक्षा यति युवाहरूले पढिराखेका छन्, कुरा गरेर साध्य छैन। यसभित्र के छ? धर्म छ, संस्कृति छ, बुद्ध झन्डा छ, नेपालको राष्ट्रियता छ, नेपालको विकास छ। यसले गर्दा भविष्यमा गएर जो व्यक्ति ती परियत्ति पढ्छन्, पञ्चशील लिन्छन्, केही मात्रामा सही रूपमा नभए पनि केही मात्रामा बुद्ध शिक्षा बुझ्छन्, झन्डा अगाडि राख्छन्, उसले जीवनमा नराम्रो पञ्चमहापाप कहिले गर्दैन। यो त म हजुरलाई दाबी राखेर भन्छु। अनि अर्को कुरा, ऊ देशप्रति राष्ट्रप्रति कृतज्ञ भइहाल्छ, किनभने उसले बुझेको छ के हो भन्ने। आफ्नो सेवा गर्ने आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो भावना हुन्छ, तर एउटा मात्रै कुरा हो कि सबैमा राष्ट्रियता जगेको हुन्छ। अनि राष्ट्रिय झन्डा र बौद्ध झन्डा राष्ट्रिय झन्डा भन्नासाथै नेपालको एकमात्र सूर्य चन्द्र सूर्य अङ्कित एक झन्डा हो। यसलाई त देशका ठुला ठुला नेताहरूले, ठुला ठुला युवाहरूले, नेपाली मात्रले पनि आफ्नो शिरमा राख्छन्, जिउमा राख्छन्। कुनै कुनै ठाउँमा, कतिपय ठाउँमा आफू जितिसकेपछि सबभन्दा पहिले मेरो भन्ने भावना लिँदैन, राष्ट्रिय झन्डा बोकेर, राष्ट्रिय झन्डा शिरमा राखेर, राष्ट्रिय झन्डा आँगन जिउमा राखेर खुसी हुन्छन्। त्यो नि राष्ट्रियता हो। त्यसैले कतिपय ठाउँमा बुद्धिस्ट कार्यक्रममा, बौद्ध कार्यक्रमहरूलाई मान्छेहरूले सबभन्दा पहिले बौद्ध झन्डा राख्छन्। किन? बुद्धसँग सम्बन्ध भएर भगवान बुद्धको मूर्ति राख्छन्, शिक्षा राख्छन्। यी कुराहरूमा बौद्ध झन्डा महत्त्वपूर्ण छ। बौद्ध झन्डा हाम्रो देशमा मात्र होइन, अन्तर्राष्ट्रियमा यही 5 रङ अङ्कित निलो, पहेँलो, रातो, सेतो, कलेजीका साथ अङ्कित यी झन्डा हो। विश्वमै बौद्ध झन्डा भन्ने यही हो। यसमा युवाहरूले कदर गरेका छन्, मनन गरेका छन्। मलाई लाग्छ नेपाल सरकारबाट यी बुद्ध जीवनी र बुद्ध शिक्षा र यी झन्डा सम्बन्धी हरेक कोर्सहरूमा स्कुल, कलेज, विश्वविद्यालयदेखि लिएर सुरुको 1-2 क्लासदेखि नै यो बौद्ध झन्डाको शिक्षाहरू सिकाउनु पाए के होला कि? राम्रै होला जस्तो लाग्छ। यसबाट कुनै पनि नराम्रो असर आउला जस्तो लागेन। यसबाट हरेक व्यक्ति व्यक्तिले राष्ट्रियता सिकिन्छ, देशको भावना सिकिन्छ, बौद्ध धर्म सिकिन्छ। बौद्ध धर्म भनेको केवल एक जातिको होइन, त्यो देशकै हो, बहुजातिकै, बहुभाषाकै, बहुधर्मकै हो। विभिन्न धर्म भन्छन्, तर कुनै पनि धर्मले बुद्धले दिनुभएको पञ्चशील अनुसार नै मानेको देखिन्छु म। कुनै पनि धर्मले तिमीले चोरी गर्नु, पाप गर्नु, हिंसा गर्नु, ब्रह्मचर्य बिगार्नु, झुटो बोल्नु, अमय चिज खाएर दुःख नदिनु भनेको छैन होला। देखेको छैन मैले। मैले पनि धेरै धर्महरू अध्ययन गरेको छु, थोरै मात्रामा भए पनि, तर पनि जुन धर्म पनि मैले त्यही पञ्चशीलकै आधार देखेको छु। त्यसैले सबै धर्महरूलाई म गौरव राख्छु, आदर राख्छु, तर पनि बुद्ध धर्म हाम्रै हो भन्न मन लाग्छ, बुद्ध शिक्षा हाम्रै हो भन्न मन लाग्छ, बौद्ध झन्डा हाम्रै भन्न मन लाग्छ। हाम्रो भनेकै यो राष्ट्रको हो। नेपाल सरकारलाई फेरि पनि म अनुरोध गर्छु, बौद्ध झन्डाप्रति अलिक ख्याल राखिदिनुहोस्। बौद्ध झन्डाप्रति सम्पूर्ण नेपाली मात्रलाई, विद्यार्थीहरूलाई शिक्षा दिन सिकाउनुहोस्। हजुरलाई थाहा छ होला, हामीले कतिपय देश विदेशका व्यक्तिहरूलाई गिफ्ट दिनुपर्छ नि, मायाको चिन्ह दिनुपर्छ नि, दिँदाखेरि हामी बौद्ध झन्डा नै दिन्छौँ, ताकि त्यो बौद्ध झन्डाबाट उनीहरू कहाँ लगेर आफ्नो घर, आँगन, अफिस, कोठामा राखेर धेरै रमाएकाहरू छन्। कतिपयले ती कुराहरूलाई मनन गरेका छन् कि ए, मैले राम्रो गिफ्ट पाएछु, मलाई नेपालबाट पठाएको उपहार राम्रै रहेछ, बौद्ध झन्डा भनेर भन्नुभएको पनि सुनेको छु। त्यसैले पनि हामीले यी कुरालाई सिकौँ, जानौँ। आजको युवाहरूमा यही जागरण होस्, जोस होस्, बौद्ध झन्डा हाम्रो भनोस्, ताकि आजको कतिपय वैज्ञानिक यन्त्रहरू छन्, ल्यापटपदेखि, मोबाइलदेखि, युट्युबदेखि हरेक छन् नि, त्यो सबै सबैमा बौद्ध झन्डा जगजगाओस्। युवाहरूको दिमागमा, युवाहरूको भावनामा बौद्ध झन्डाले चिनोस्, सिकोस्, म यही चाहन्छु। यसैबाट सबैले पुण्य कमाओस्। हाम्रो नेपाल पवित्र देश हो, जहाँ सार्वभौम सत्ताबाट स्वतन्त्र छन्, जहाँ नेपाल सरकार छन्, नेपाल सरकार अगाडि पञ्चायत सरकार, पञ्चायत सरकारले राणा सरकार, राणा सरकार इत्यादि। पहिले पहिले त नेवार सरकार होइन, प्रताप मल्लदेखि लिएर नेवार राजाहरू, यी सबैको कुराहरू इतिहास पल्टाउँदै गएमा धर्म र जीवनसँग सम्बन्ध छ। त्यही धर्म भन्दा बुद्ध नै आउँछन्, झन्डा त पछि मात्रै, अनि पछिबाट झन्डा आउँछन्। अनि हरेक घरको कोठा कोठामा अहिले पनि भित्ता भित्तामा टाँसिराखेको हुन्छ क्यालेन्डर, पात्र। यसमा भित्र के हुन्छ? सङ्क्रान्ति, औँसी, पूर्णे, यस्तो यस्तो कुराहरू के, एकादशी, द्वादशी, होइन, मङ्गलबार इत्यादिहरू हुन्छन्। रेशमको लुगा लाउँछ, कसैले बाक्लो लुगा लाउँछ, कसैले आफ्नो डिजाइनको लुगा लाउँछ भने धर्म पनि आफूले थरथर मान्ने हो। तर एउटै कुरो हो, शान्ति प्राप्त गर्न, सुख प्राप्त गर्न, पुण्य प्राप्त गर्न, अरूलाई बिगार्ने होइन। यसै आधारमा चाहिँ हामी दाबी दिएर भन्न सक्छौँ कि बुद्ध धर्मको पञ्चशील, परियत्ति शिक्षा, यी झन्डाका यी गुणहरू नदेख्ने रूपमा पनि सबै मानवमा छन्, मानवको भावनामा छन्, दिमागमा छन्, नदेख्ने रूपमा उनीहरूले मनन गरेका छन्, अपनाएका छन्। नदेख्ने रूपमा जुनसुकै सरकारले पनि हामीलाई बुद्ध धर्मलाई सहयोग गरेकै देखिन्छ। कतिपय ठाउँमा विहार बनाएर, गुम्बा बनाएर, मन्दिर बनाएर मानव जनताहरूलाई खुसी पार्न, जनताहरूको इच्छाहरूलाई मनन गर्न, जनताहरूलाई शान्ति भावना पुर्याउन कतिपय भजनहरूको प्रचार प्रसार भइरहेछ, कतिपय ज्ञानको प्रचार प्रसार भइरहेछ, कतिपय शिक्षाको प्रचार प्रसार भइरहेछ। यो सबै नदेख्ने रूपमा यो युवाहरूको लागि गहना हो। देख्ने रूपमा गहना के के लाउँछन्, देख्ने रूपमा यो लुगाफाटाको धेरै लाउँछन्, देख्ने रूपमा ठाउँ ठाउँमा जान्छन्, तर नदेख्ने रूपमा हाम्रो नेपाल त धर्म, कला, संस्कृतिले सजिएको नेपाल हो नि, जहाँ बुद्ध जन्मभूमि पवित्र देश हो। त्यसैले नै म गौरव साथ भन्छु, हामीले नेपालको इज्जत राखेको छौँ, नेपाललाई अझ पनि सहयोग गर्छौँ, नेपाल सरकारलाई हामी सहयोग गर्न तयार छौँ। हाम्रो धर्म बचाएर, हाम्रो बौद्ध झन्डा फरफराएर, सबैलाई पञ्चशीलको शिक्षा दिएर क्रान्तिकारी हो, तर रगत बगाउने होइन, मानव मात्रमा करुणा, मैत्री, प्रज्ञाको भाव जगाएर एक आपसमा सहयोग गरेर देशलाई राम्रो बनाउन। त्यसैले नै ती युवाहरू, हाम्रा दाजुभाइहरू, हाम्रा सुपुत्र सुपुत्रीहरू कतिपय यो धरती छोडेर विदेशमा गएका छन्, कतिपयले आफ्नो बाध्यतापूर्वक कहीँ काम गरेका छन्। तिनीहरूमा पनि बुद्धको भावना छ, धर्मको भावना छ, सङ्घको भावना छ, तिनीहरूमा पनि बौद्ध झन्डाको भावना छ। उनले पनि ती बुद्ध धर्म र झन्डालाई बचाइराखेका छन्। अहिले पनि उनीहरूको सहयोग छ। केवल उनीहरूलाई शिक्षा पुगेको छैन, प्रशिक्षण पुगेको छैन, भावना पुगेको छैन, भन्ने व्यक्ति पुगेको छैन, किताब पुगेको छैन। नेपालको एकमात्र बुद्ध धर्म प्रचार गर्ने बौद्ध टेलिभिजन, बोधि च्यानल, यो साँच्चै मलाई लाग्छ राम्रो हो। म यो बोधि च्यानललाई गौरव राख्छु। एक धर्मको रूपमा क्रान्तिको भावना बोकेर अगाडि सरेको हो। यति अगाडि सर्नलाई बोधि च्यानलको प्रोपाइटर, बोधि च्यानलका सम्पूर्ण कर्मचारी, बोधि च्यानल हाँक्ने महानुभावहरूलाई सजिलो छैन, गाह्रो छ। तर उहाँहरूले आफ्नो नाफा नभनिकन, आफ्नो स्वास्थ्य नभनिकन, आफूलाई पैसै चाहिन्छ नभनिकन उहाँले अगाडि बढ्नुभएको छ। तर सत्य सत्य नै हुन्छ, एक दिन त जागरण भइहाल्छ। यो भनेको मैले एउटा मात्र के भने, नेपाली मात्रहरू सबै नेपालमा छैन, विदेशमा छन्। नेपाली मात्रहरू सबै युवा होइन, बुढा बुढी बच्चा इत्यादि तह तहका छन्। हाम्रो घरमा छ नि कुलानमा बाजे बजे, छोरा बुहारी, नाति नातिनी भने जस्तै त्यस्तै छन्। अनि सबैले टाइम बिताउनुपर्छ, सबैले पुण्य कमाउनुपर्छ, सबैले सुखी हुनुपर्छ। अनि यो बोधि च्यानलले यसैले सहयोग गरेको देख्नुहुन्छ के म। जीवन जिने के कलामा अति महत्त्वपूर्ण छ। त्यो सबैले बुद्ध शिक्षा सिकौँ, सबै सुखी हौँ, सबै राम्रो हौँ।